यी हुन् पाल्पा ढुङ्गाखानीका रामबहादुर खाती। निजामती सेवाबाट अवकाश पाएपछि उनी त्यत्तिकै निष्क्रिय बस्न चाहेनन् अनि सुरु गरे माहुरी पालन। परिवारमा श्रीमती र छोराछोरीको सहयोगमा सानो लगानीमा सुरु गरेको माहुरी पालनले बिस्तारै व्यावसायिक रूप लिएपछि उनलाई अहिले आर्थिक रूपमा पनि सबल बनाएको छ। अहिले 40-50 खारमा माहुरी पालन गरेका छन्। माहुरी पालन सँगसँगै उनले अर्गानिक तरकारी खेती र गाई पालन पनि गरेका छन्। गाईको पिसाबलाई सदुपयोग गर्न उनले तरकारी खेती सुरु गरेका थिए। गाउँमा आम्दानीको स्रोत केही नभएकाहरूलाई कृषि पेसाबाट नै राम्रो आमदानी गर्न सकिन्छ भन्ने उदाहरण खातीले दिएका छन्।
आफू पनि बेफुर्सितो हुने र दुई चार पैसा आय आर्जन पनि हुने र अर्ग्यानिक पनि खान पाइने भएको हुनाले मैले सामान्यतया यो मौरीसहित यो व्यवसाय गरेको र घरमा अहिले 5-6वटा गाई थियो, 3टा जति गाई बिक्री भयो, अहिले 3टा छ। त्यसको पिसाबबाट मैले यो सबै चिजहरू म्यानेज गरेको छु।
पानीको अभावमा घर खर्च चलाउनका लागि थोरै तरकारी लगाउँदै आएका थिए। अहिले पानीको व्यवस्था गरेपछि व्यावसायिक रूपमै अर्गानिक तरकारी खेती सुरु गरेका हुन्। उनले अहिले मुला, हरियो धनियाँ, काउली, बन्दाकोपी, साग, खुर्सानी व्यावसायिक रूपमा खेती गरेका छन्। अघिल्लो वर्ष मात्रै 1 लाख बढीको मह र तरकारी बिक्री गरेका खातीले यस वर्ष पनि त्योभन्दा बढीको मह तरकारी बिक्री गर्ने योजना बनाएका छन्। यातायातको पहुँचसँगै तरकारीको लागि बजार खोज्न नपरेकाले सजिलै बिक्री गर्न सकिएको पनि उनले बताए। पाल्पाबाट अनिल लिगलको रिपोर्ट।